ल हेर्नुहोस् है, अब मैले हजुरहरूलाई यो माइक्रो इकोनोमिक्सको चाहिँ मैले अस्ति पनि भनिसकेको हो। हजुरसँग नेपाली बुक छ भने त्यो बुकलाई केही समयको लागि साइडमा राख्नुहोला, त्यो बुक नहेर्नु होला है, किन भन्दा त्यसले हाम्रो बानी बिगार्छ। फर्स्टमा चाहिँ हजुरहरूलाई अब अघि रबिनाजीले पनि भन्नुभएको थियो फरेन राइटरको बुक फलो गर्नु हुँदो रहेछ क्लासमा भनेर। हो, हामीले फलो गर्नुपर्ने भनेको फरेन राइटरकै बुक हो, किन भन्दाखेरि हाम्रो नेपाली मार्केट आएमा आइसक्दासम्म हाम्रै ट्रान्सलेट गर्दा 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 हजुरको एबिसिडी भनेको कुरालाई जेड why why x Y जेडसम्म पुर्याइदिएका हुन्छन् कि। त्यही भएर सुरुमा त्यो नेपाली राइटरको बुक भनेको त जस्ट नोट जस्तो हो कि, त्यो इक्जामको बेलामा हेर्ने कुरा हो, अहिले हेर्ने कुरा होइन। त्यसमा धेरै मिस्टेक्सहरू छ। मैले हजुरहरूलाई कुनको गराउँछु भन्दा यो कुत्सियनिजकोबाट गराउँछु। नर्मली कुत्सियनिजको बुक चाहिँ मैले फलो गरिरहेको हुन्छ। अनि हजुरहरूले हेर्न मन लाग्यो भने एचआर भेरियन यो बुकहरू चाहिँ हजुरहरूले हेर्दा हुन्छ। अनि न्युमेरिकल हेर्नुहुन्छ भने इक्जाम पोइन्ट अफ भ्यूबाट पनि हजुरहरूलाई न्युमेरिकल आउने भनेको कुत्सियनिजको बुकबाट हो है। मैले हजुरहरूलाई न्युमेरिकल कुत्सियनिजको बुकबाट गराउँछु। अनि विगतमा कस्तो कस्तो क्वेसन आउँथ्यो भन्दाखेरि नर्मली थ्योरिटिकल क्वेसनहरू बढी आउँथ्यो कि, त्यही सेम क्वेसन रिपिटेटिभली आएको छ आएको छ। तर विगत हाम्रो जस्ट 2 वर्ष यता हेर्नुहुन्छ भने नर्मली थ्योरिटिकलभन्दा बेसी म्याथमेटिकल क्वेसनहरू आएको छ र त्यो म्याथमेटिकल क्वेसन चाहिँ यो कुत्सियानिजको बुकबाट आएको छ है। अनि यो कुत्सियानिजको बुक हजुरले नेटमा जति पनि पाउनुहुन्छ, पिडिएफ किन्नै पर्छ भन्ने पनि छैन, पिडिएफ छ, त्यसलाई हाइलाइट गरेर पढ्नु होला है। होइन किन्छु म त भन्यो भने ठिकै छ, किन्नुहोस् है त। ओके, अब हाम्रो यो माइक्रो इकोनोमिक्समा 5वटा च्याप्टर छ। 5वटा च्याप्टरबाट यति यो च्याप्टरबाट यति मार्क्स भन्ने चाहिँ हुँदैन है। प्रत्येक च्याप्टरबाट लङ क्वेसन अनि त्यसपछि सर्ट क्वेसन इक्वल प्रोभाबिलिटी छ, जुन च्याप्टरबाट जति मार्क्सको क्वेसन आउन पनि सक्छ। अस्ति मैले हजुरहरूलाई के को बारेमा भने, इक्विलिब्रियमको बारेमा सर्फेसली भने है। यो डेमो क्लास हो, कुनै फर्मल क्लास होइन, त्यही भएर मैले जस्ट अहिले हजुरहरूलाई सर्फेसली भनिदिइरहेको छु यो यो कुराहरू छ भनेर। अस्ति हामीले स्ट्याटिक, डाइनामिक, कम्पेरेटिभ स्ट्याटिस्टिक्सको बारेमा पढ्यौँ भने आज चाहिँ मैले हजुरहरूलाई कति पनि ढिला नगरिकन यो हाम्रो यो method of analysis, deductive, inductive अनि हाइपोथेटिकल डिडक्टिभ मेथडको बारेमा थोरै चाहिँ भनिदिन्छु है, सर्फेसली नै भनिदिन्छु है आज। र मैले फेरि पनि भन्न चाहेँ, अहिले हजुरहरू 7जना इनरोल हुनुभएको छ। जब हजुरहरू 15जना पुग्नुहुन्छ त्यसपछि हाम्रो फर्मल क्लास अथवा सुरुदेखि नै हामी पढ्छौँ। अनि त्यसपछि हजुरको यो ग्रुप पब्लिकली हामीले लिङ्क पनि सेयर गर्दैनौँ है। जो जो इनरोल हुनुभएको छ उहाँहरूलाई हामीले सेयर गर्छौँ। र यदि 15जना पुग्नुहुन्छ भनेर फेरि एक महिना कुर्ने कुरा नि हुँदैन। जस्ट मैले कुर्ने भनेको माइक्रो इकोनोमिक्समा 1देखि 2 दिन हो, त्यसपछि चाहिँ हाम्रो फर्मल क्लास सुरु हुन्छ है। ओके, अब मैले यो मेथड अफ एनालाइसिस सुरु गरेँ है त। ओके, कसैलाई केही भन्न छ भने भन्नुहोस्। ल सुन्नुहोस् है त। अब के छ भन्दाखेरि यो माइक्रो इकोनोमिक्समा होइन, मेथड अफ एनालाइसिस रिसर्चरहरूले यो हाम्रो इकोनोमिक फेनोमेना होइन, इकोनोमिक साइकल होइन, इकोनोमिक फेनोमेना जे भन्नुहुन्छ हजुरले, इकोनोमिक एक्टिभिटिजहरू एनालाइज गर्ने रिसर्चरहरूले तिनवटा मेथड हुन्छ नर्मल्ली। प्लिज म्युट गरिदिनुहोस् न है आफूलाई। तिनवटा मेथड हुन्छ नर्मल्ली। एउटा हुन्छ डिडक्टिभ मेथड, अर्को हुन्छ इन्डक्टिभ मेथड, अनि अर्को हुन्छ हाइपोथेटिकल डिडक्टिभ मेथड है त। प्लिज म्युट गरिदिनुहोस् है, झुक्केर सायद कसैको अनम्युट भयो होला, म्युट गरिदिनुहोस् है त। ओके, अब म हजुरहरूलाई फर्स्टमा चाहिँ के हो डिडक्टिभ मेथड यसो बुझौँ है। कसैले भन्न सक्नुहुन्छ त के हो deductive method? What is deductive method? कसैले ब्याचलरमा पढ्नु भएको छ भने ल भन्न सक्नुहुन्छ के होला त डिडक्टिभ मेथड, इन्डक्टिभ मेथड कुनै कसैलाई थाहा छ? दर्शनजी भन्न सक्नुहुन्छ हजुरले? ओके, मै भनिदिन्छु है त त्यसो है। मलाई त सुन्नुभएको छ नि होइन? सुन्ने छ नि है आवाज?
क्लियर छ म्याम, सुनिरहेको छु।
ओके, हस्, thank you. ल ओके, डिडक्टिभ मेथड भनेको के हो भन्दाखेरि कुनै पनि कुराको होइन, यदि हजुरले कुनै पनि कुराको जेनेरलबाट सुन्नुहोस् है, यो मेन कुरा भनेको जेनरलबाट स्पेसिफिकमा जानुहुन्छ भने अथवा पर्टिकुलरमा के, जेनरल भनेको त ठुलो कुराबाट, कुनै ठुलो कुराबाट सानो कुरामा जानुहुन्छ भने त्यसलाई हामीले डिडक्टिभ मेथड भनेर भन्छौँ है। त्यस्तै मैले एकैचोटि भनिदिन्छु, यो क्वेसन म्याक्सिमम् सोधेको क्वेसन हो है। डिडक्टिभ इन्डक्टिभ मेथडको डिफ्रेन्सेस अथवा यो method of economic analysis of economic phenomenon भनेर यो म्याक्सिमम् सोधेको मेथड हो। अनि यसमा धेरैजना कन्फ्युजन हुनुहुन्छ है। कुनै ठुलोबाट सानोमा गछ भने त्यसलाई डिडक्टिभ मेथड भनिन्छ। अनि कुनै सानोबाट, एकैचोटि भनिदिन्छु है मैले, यो बुझ्नलाई अहिले सर्फेसले भनिदिन्छु। इन्डक्टिभ भनेको फेरि के हो भन्दाखेरि कुनै सानोबाट ठुलोमा गछ भने त्यसलाई चाहिँ हामीले इन्डक्टिभ मेथड भनेर भनिन्छ है। के हो ठुलो, के हो सानो बुझौँ है त। भनेको कुनै एउटा जेनरल प्रिन्सिपल अथवा जेनरल थ्योरीको कुरा गरिरहेछ, जेनरल थ्योरीबाट हजुरको केमा गइरहेछ भन्दाखेरि पर्टिकुलर केही प्रेडिक्सन गरिरहेछ भने त्यसलाई हामीले डिडक्टिभ मेथड भनेर भनिन्छ है। यो भने deductive method is a logical process that starts with general principles or theories and derives specific theory, hypothesis or prediction भन्छ भने त्यसलाई डिडक्टिभ मेथड भनेर भनिन्छ। यसको मैले इक्जाम्पलबाट बुझाउन चाहेँ हजुरलाई। फर इक्जाम्पल, हजुर एउटा मार्केटमा जानुभयो है, मार्केटमा गएर के हेर्नुभयो भन्दाखेरि हजुरले बायर र सेलरको इन्टरेक्सन हेर्नुभयो कि बायर र सेलरले के गरिरहेछन् भनेर हजुरले हेर्नुभयो। त्यो भनेको त ठुलो मासलाई हजुरले अब्जर्भ गर्नुभयो नि त होइन, ठुलो मासलाई अब्जर्भ गरिराख्नु भएको छ र हेर्नुभयो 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 र लास्टमा गएर के कन्क्लुजन निकाल्नुभयो भन्दाखेरि यो बायर र सेलरको प्राइसमा केही रिलेसन हुँदो रहेछ। फर इक्जाम्पल, बायर्सको प्राइससँग इन्भर्स रिलेसन हुँदो रहेछ अनि सेलर्सको प्राइससँग पोजिटिभ रिलेसनसिप हुँदो रहेछ। भन्नु खोजेको बायरले चाहिँ प्राइस बढ्यो भने चाहिँ बायरले थोरै कम्ती किन्दा रहेछन्, अनि प्राइस घट्यो भने फेरि यदि बायरले धेरै किनिरहेछन्, एउटा रिलेसनसिप थाहा पाउनु भयो नि त होइन। अनि अर्को सेलर्सले फेरि प्राइस बढेको बेलामा धेरै बिक्री गर्न खोजिरहेको छन् अनि प्राइस घटेको बेलामा धेरै बेच्न खोजिरहेको छन्। यो खालको रिलेसनसिप डिराइभ गर्नुभयो भने यसलाई हामीले डिडक्टिभ मेथड भनिन्छ। मैले फेरि पनि भन्न चाहेँ, सुरुमा के गर्यो, सुरुमा गएर मार्केट अब्जर्भ गर्यो नि त, त्यो भनेको त ठुलो कुरा हो नि त होइन। जेनेरल कुरा के गर्यो, एउटा रिसर्चर मार्केटमा गएर अब्जर्भ गर्यो होइन, अब मार्केटमा गएर बायर्स पिपलहरूको इन्टरेक्सन हेऱ्यो। The deductive method is in economics is the यो theory of supply and demand हो कि। डिडक्टिभ मेथड भनेको के रहेछ, theory of supply and method. Theory of supply and method कसरी सुरु भयो त? सुरुमा गएर के गर्यो रिसर्चरले, के गर्यो, the theory starts with the assumption that buyers and sellers interact in the market. ऊ मार्केटमा गएर के थाहा पायो, बायर र सेलर इन्टरेक्ट गर्दा रहेछन् भन्ने एउटा ठुलो कुरा अब्जर्भ गर्यो। अनि त्यसपछि उसले लास्टमा गएर के डिराइभ गर्यो अरे, it deduces the specific relationship between the price of a good and quantity of the good demanded and supply. उसले के गर्यो, प्राइस अफ गुड र डिमान्ड र सप्लाईको बिचमा रिलेसनसिप हेऱ्यो। प्राइस, कुनै पनि वस्तुको प्राइस बढ्यो भने के हुन्छ, डिमान्ड घट्छ, प्राइस घट्यो भने डिमान्ड बढ्छ, अथवा प्राइस बढ्यो भने सप्लाई पनि बढ्छ, प्राइस घट्यो भने सप्लाई पनि घट्छ। यो कुराहरू हजुरले आन्सरमा यसरी इक्जाम्पलसहित लेख्नुभयो भने हजुरको आन्सर, हजुरको मार्क्स पाउने, के भन्छ, राम्रो मार्क्स पाउने, के भन्छ अरे त्यो जस चान्स बढ्छ है। अब मैले हेर्नु न, यो नोट त सबैले पब्लिकली सेयर गरिरहेको छु, सबैले यही एन्सर लेखिदिनु भयो भने त त्यो चेकरलाई पनि अलिकति नयाँपन चाहियो नि त। मैले हजुरलाई यो इक्जाम्पल दिइरहेको छु भने अब हजुरले आफ्नो नोट बनाउँदा ल यो कुरा त सेम होला अरे, तर इक्जाम्पलमा हजुरको फर इक्जाम्पल एमए इकोनोमिक्सको फर्स्ट सेममा 200 जनाले इक्जाम दिँदैछ भने 200 जनाकै यही इक्जाम्पल भयो भने त अलिकति भएन नि त होइन। भनेको अब 3 5मा 3 दिनु होला अरे इक्जाम्पल, तर इक्जाम्पललाई हजुरले केही फरक देखाइदिनु भयो भने त्यो बेलामा हजुरको 4 आउने सम्भावना हुन्छ है। ल अब यो डिडक्टिभ मेथड सम्झिने एउटा म हजुरहरूलाई ट्रिक भन्छु, ट्रिक भन्दा पनि मैले चाहिँ कसरी सम्झिन्छु भनेर हजुरहरूलाई भनिदिन्छु है। डिडक्टिभ मेथड, यो डिडक्टिभ मेथड भन्ने बित्तिकै मैले के सम्झिन्छु भन्दाखेरि डी, अलिकति अर्को रङ लगाइदिउँ है, डी यहाँ कस्तो डिजी डिजी भनेर सम्झिन्छु कि डिजिपी भनेर सम्झिन्छु। डी भनेको डिडक्टिभ मेथड, जी भनेको जेनेरल, पी भनेको पर्टिकुलर अथवा स्पेसिफिक जे भने नि हुन्छ है। डी भन्ने बित्तिकै डिजिपी भनेर सम्झिनु पऱ्यो कि भनेको deductive method is a logical process that starts with general principle and derives particular hypothesis अथवा स्पेसिफिक हाइपोथेसिस। डिजिपी भन्ने बित्तिकै डिडक्टिभ मेथड जेनरलबाट स्टार्ट भएर केमा जाँदो रहेछ, स्पेसिफिक अथवा पर्टिकुलर कुरा डिराइभ गर्दो रहेछ भनेर सम्झिनु पर्यो है। ओके, यसमा केही कन्फ्युजन छ भने भन्नुहोस् ल। यो मैले तर अहिले हजुरहरूलाई सर्फेसली भनिदिएको है, यो हाम्रो डेमो क्लास भएको भएर। यसको केही टर्महरू बुझ्नु भएको छैन भने पनि सोध्नुहोस् है, अथवा यसलाई डिटेलली त हामी पछि क्लास सुरु भएपछि नै जान्छौँ। ल, अब इन्डक्टिभ मेथड भनेको फेरि के हो भन्दाखेरि यदि हजुरले के एउटा सानो कुराबाट ठुलोमा गइराख्नु भएको छ भने त्यसलाई हामीले इन्डक्टिभ मेथड भनेर भनिन्छ कि। अब यसमा के गरिन्छ भन्दा डिडक्टिभको ठ्याक्कै उल्टो हुन्छ। यसमा हामी सुरुमा स्पेसिफिक पर्टिकुलर सानो कुरालाई अब्जर्भ गर्छौँ, त्यसपछि हामीले थ्योरी डिराइभ गर्छौँ कि ठुलो कुरा के गर्छौँ हामीले जेनरलाइज गर्छौँ, ठुलो कुरा फर्म गर्छौँ। उता चाहिँ हामीले त्यो एउटा थ्योरी हेऱ्यौँ, थ्योरी अथवा ठुलो जेनरल कुराहरू हेऱ्यौँ अनि स्पेसिफिक रिलेसनसिप बनायौँ भने हामीले यसमा चाहिँ स्पेसिफिक रिलेसनसिप हेर्छौँ, स्पेसिफिक अब्जर्भेसन सानो कुरालाई हेर्छौँ अनि ठुलो थ्योरी नै डिराइभ गरिदिन्छौँ के। फर इक्जाम्पल के भन्दाखेरि The inductive method involves starting with specific observations or data, then using them to form generalization. Or सुरुमा हामीले स्पेसिफिक अब्जर्भेसन गर्छौँ, सानो कुरालाई अब्जर्भ गर्छौँ अनि ठुलो थ्योरी बनाउँछौँ, जेनरल बनाउँछौँ भने त्यसलाई हामीले इन्डक्टिभ मेथड भनेर भन्छौँ है। अब इक्जाम्पल हेरौँ न। फर इक्जाम्पल के गर्नुभयो भन्दाखेरि हजुरले सानो कुरा यो एजुकेसन र इन्कमको रिलेसनसिप हेर्नुभयो कि के हुन्छ, एजुकेसन र इन्कमको रिलेसनसिप के हुन्छ, डाइरेक्टली प्रपोर्सनल हुन्छ होला नि त। डाइरेक्टली प्रपोर्सनल भनेको के हो भन्दाखेरि यदि केही कुरा बढिरह अनि अर्को कुरा त्यसको अफेक्ट त्यसले पनि त्यही त्यसले इफेक्ट गर्ने अर्को रिलेसनसिप पनि बढिरह अथवा केही कुराले अर्को केही कुरा घट्दा अर्को कुनै कुरा पनि घटिरह, घटेको घटेको बढेको बढेको यस्तो रिलेसनसिपलाई चाहिँ हामीले डाइरेक्ट रिलेसनसिप भनेर भन्छौँ है। अब एजुकेसन र इन्कमको त डाइरेक्ट रिलेसनसिप हुन्छ होला नि होइन र। यदि हजुरको एजुकेसन फर इक्जाम्पल ब्याचलरमा हुँदा हजुरले 10,000 खानुहुन्थ्यो भने मास्टर्स पास गरिसकेपछि त 20,000 खानु होला होइन। सुरुमै अब मैले 50,000 खान्छु भने त अब कि त अब के भन्छ अरे त्यो पनि खानुहुन्छ खान त होइन, तर जस आफ्नो स्किलहरू डेभलप गर्दै जानु पऱ्यो होइन। त्यो त त्यो अर्को कुरा भयो, ठिकै छ। अरू मैले के भन्न खोजेको भन्दाखेरि हजुरको जब जति हजुरले पढ्दै जानुभयो, जति हजुरको एजुकेसन क्वालिफिकेसन बढ्दै गयो त्यति त हजुरको इन्कम बढ्दै जान्छ होला नि त होइन। त्यस्तोलाई चाहिँ हजुरले डाइरेक्ट रिलेसनसिप भन्नुभयो। सुरुमा त्यो रिलेसनसिप अब्जर्भ गर्नुभयो अनि के थाहा पाउनुभयो भन्दाखेरि अनि and have found that there is a positive correlationship between two variable. अब लास्टमा गएर हजुरले के कन्क्लुजन गर्नुभयो, जति जति एजुकेसन क्वालिफिकेसन बढिरहेको छ त्यति त्यति इन्कम बढिरहेको छ भनेपछि त के थ्योरी डेभलप गर्नुभयो हजुरले, एजुकेसन र इन्कम बिच के हुँदो रहेछ, high degree of positive correlation हुँदो रहेछ भनेर हजुरले के गर्न सक्नुहुन्छ, एउटा थ्योरी डेभलप गर्न सक्नुहुन्छ भने त्यसलाई हामीले के भनिन्छ, इन्डक्टिभ मेथड भनेर भनिन्छ है। अब डिडक्टिभ मेथडमा हजुरले डिजिपी भनेर सम्झिनु भयो भने यो इन्डक्टिभ मेथडलाई चाहिँ हजुरले आइएसजी भनेर सम्झिनुहुन्छ, आइएसपी होइन नि, आइएसजी भनेर सम्झिनुहुन्छ। आई भनेको inductive method is a logical process starting from specific अथवा पर्टिकुलर, स्पेसिफिक अथवा particular observation to develop a general theory अथवा होइन to form a generalization or theory. यसरी हजुरले इन्डक्टिभ मेथडको इक्जाम्पल सहित दिन सक्नुहुन्छ। अब मैले भनेँ नि त, यो त मैले पब्लिकली सेयर गरिरहेको छु, सबैले यही इक्जाम्पल लिनुपर्छ भन्ने छैन। अहिले त एआईको जमानामा जति पनि इक्जाम्पल हजुरहरूले गुगल सरी एआईबाट पाउन सक्नुहुन्छ, नयाँ नयाँ इक्जाम्पलहरू हाल्नु होला है। यसमा त कुनै डेटा राख्न सकिँदैन, डेटा राख्न पोसिबल भयो त्यो पनि हजुरहरूले राख्न सक्नुहुन्छ होइन। तर अरू अरू क्वेसन्सहरू हुन्छ, त्यसमा हामीले म्याथमेटिकल डेरिभेसनहरू अझ एक्स्ट्रा राखिदियौँ भने हाम्रो फोमा फो आउने चान्सहरू त्यसरी हाम्रो बढ्दै जान्छ होइन। अनि अर्को मेथड भनेको यसमा कसैलाई कन्फ्युजन छ, कसैलाई बुझिराख्नु भएको छ नि है?
बुझिएको छ म्याम।
ओके, ल है त। अब भनेको के हुन्छ भन्दाखेरि अर्को मेथड भनेको हजुरको हाइपोथेटिकल डिडक्टिभ मेथड भन्ने हुन्छ कि। यो हाइपोथेटिकल डिडक्टिभ मेथड भनेको फेरि के हो भन्दाखेरि यो डिडक्टिभ मेथड र इन्डक्टिभ मेथडको कम्बिनेसनलाई हामीले हाइपोथेटिकल डिडक्टिभ मेथड भनेर भनिन्छ। र पहिला हामीले विगतको क्वेसन हेर्ने हो भने हाइपोथेटिकल डिडक्टिभ मेथड भएर एक्सप्लेन हाइपोथेटिकल डिडक्टिभ मेथड भनेर 5 मार्क्समा आएको देख्न सकिन्छ है। त्यही भएर यो पनि इक्जाम पोइन्ट अफ भ्यूबाट इक्वली इम्पोर्टेन्ट छ है त। ओके, अब यो भनेको डिडक्टिभ मेथड र इन्डक्टिभ मेथडको के हो भन्दाखेरि कम्बिनेसन हो। अब यसमा चाहिँ हामीले it involves developing hypothesis. सुरुमा चाहिँ हामीले हाइपोथेसिस अथवा थ्योरी डेभलप गर्छौँ, अनि त्यसपछि हामीले स्पेसिफिक अब्जर्भेसन गर्छौँ के। सुरुमै थ्योरी डेभलप गर्नेलाई अब सुरुमै हामीले थ्योरी डेभलप गऱ्यौँ होइन, अनि त्यसपछि हामीले के गर्यौँ रे स्पेसिफिक अब्जर्भेसन हामीले इम्पेरिकल अब्जर्भेसन भनेर भन्छ, इम्पेरिकल अथवा साइन्टिफिक अब्जर्भेसन गर्छौँ। This method involves deductive reasoning where hypothesis are derive from general principle. यसमा डिडक्टिभ रिजनिङ अथवा डिडक्टिभ मेथड कसरी युज हुन्छ भन्दाखेरि डिडक्टिभ मेथडमा त हामीले हाइपोथेसिस यो जेनेरल कुरा अब्जर्भ गरेर केही हाइपोथेसिस प्रेडिक्सन हामीले बनाइरहेको हुन्छौँ नि त, त्यो बेलामा हामीले के गर्यौँ डिडक्टिभ मेथडको युज गर्यौँ। अनि त्यसपछि हाइपोथेसिस, त्यो हाइपोथेसिसलाई हामीले के गर्छौँ भन्दाखेरि टेस्ट गर्छौँ कि। त्यो भनेको हाइपोथेसिस अब्जर्भेसनको थ्रुबाट टेस्ट गर्ने। अघि हामीले एजुकेसन इन्कमको सुरुमा हेऱ्यौँ, अनि त्यसपछि एउटा त्यसलाई अब्जर्भ गरेर एउटा के गर्यौँ, एउटा पोजिटिभ कोरिलेसन हुन्छ कि हुन्न भनेर डिराइभ गऱ्यौँ नि होइन। त्यस्तो खालको रिलेसनसिप, त्यो भनेको दुइटैको कम्बिनेसनलाई चाहिँ हामीले के भनिँदो रहेछ, हाइपोथेटिकल डिडक्टिभ मेथड भनेर भनिँदो रहेछ। अब यसरी नै यसको इक्जाम्पल पनि हजुरहरूले राख्न सक्नुहुन्छ। फर इक्जाम्पल स्टक मार्केटको होइन, कुनै अब हजुरले के हेर्नुभयो, हाइपोथेसिस के बनाउनु भयो भन्दाखेरि होइन, फाइनेन्सियल मार्केट इफिसियन्ट छ, जसमा चाहिँ प्राइजले चाहिँ होइन, प्राइजले चाहिँ त्यो फाइनेन्सियल मार्केटको सबै इन्फर्मेसन दिइरहेछ भन्ने एउटा हजुरले के गर्नुभयो, हाइपोथेसिस बनाउनु भयो। अनि त्यसपछि त्यसलाई अब्जर्भ गर्दा, त्यसलाई टेस्ट गर्दाखेरि यदि त्यो करेक्ट आयो भने त्यसलाई होइन, त्यसमा हजुरले हाइपोथेसिस पनि बनाउनु भयो, त्यो भनेको हजुरको डिडक्टिभ मेथड भयो। अनि अब्जर्भेसनको थ्रुबाट टेस्ट गरेर एउटा स्पेसिफिक रिलेसनसिप पनि बनाउनु भयो, त्यो भनेको के भयो फेरि इन्डक्टिभ मेथड भयो। यसरी हजुरले यो के भन्छ हाइपोथेटिकल डिडक्टिभ मेथड पनि लेख्न सक्नुहुन्छ। अनि त्यसपछि अब हजुरले जहिले पनि हजुरको आन्सरमा कन्क्लुजन पनि लेख्न पर्ने हुन्छ कि सबैले के गरिदिन्छन्, जस्ट अब यतिमै सीमित गरिदिनुहुन्छ कि आन्सरहरू होइन, यतिमै सीमित गरिदिनुहुन्छ। तर हामीले आन्सरमा टु सम अप अथवा इन कन्क्लुजन होइन, हामीले कन्क्लुजन पनि लेख्न पर्ने हुन्छ। अब कुन मेथड चोइस गर्ने त, यो तिनवटा बिच कुन मेथड बेटर होला त, त्यसरी पनि हजुरले अर्ग्यु गर्न सक्नुहुन्छ। अथवा यो तिनवटा मेथडको युज चाहिँ के हो त, हाम्रो रियल एप्लिकेसन्स के हो त भनेर पनि हेर्न सक्छौँ। The deductive method is useful for testing theoretical models. Theoretical मोडल्सहरू test गर्नको लागि त्यो जेनेरल प्रिन्सिपलहरू राइट छन् कि रङ छन् त्यो टेस्ट गर्नलाई हाम्रो डिडक्टिभ मेथड युज हुन्छ। त्यस्तै थ्योरी टेस्ट गर्न चाहिँ डिडक्टिभ मेथड युज हुन्छ। त्यस्तै थ्योरी डेभलप गर्न फेरि इन्डक्टिभ मेथड युज हुन्छ है। बुझ्नुहोस् है, कुनै पनि थ्योरी टेस्ट गर्न डिडक्टिभ मेथड युज हुन्छ, डिटी टेस्ट गर्न डिडक्टिभ मेथड युज हुन्छ भने आइओ ओआइआइओ ओआइआइओ भनेको कुनै पनि थ्योरी डेभलप गर्न अथवा आइडी होइन, आइडी होइन, हजुरको identity card ID. Inductive method फेरि के हुँदो रहेछ, थ्योरी डेभलप गर्न के हुँदो रहेछ, इन्डक्टिभ मेथडको युज हुँदो रहेछ। अनि हाइपोथेटिकल deductive method is useful for testing hypothesis through empirical र अब्जर्भेसनको थ्रुबाट भन्ने बित्तिकै इन्डक्टिभ मेथड भयो। हाइपोथेसिस डेभलप हुने, हाइपोथेसिस टेस्टिङ भन्ने बित्तिकै के भयो फेरि हजुरको डिडक्टिभ मेथड भयो। यी दुइटैको युज कुनै पनि हाइपोथेसिस हामीले अब्जर्भेसनको थ्रुबाट टेस्ट गर्नुपर्ने स्थिति आएको छ भने त्यो बेलामा हामीले हाइपोथेटिकल डिडक्टिभ मेथड युज गर्छौँ भनेर यसरी हजुरले कन्क्लुजन लेख्न सक्नुहुन्छ। ल, अब यसमा केही कन्फ्युजन छ भने भन्नुहोस्। यो चाहिँ मैले भनेँ नि होइन, यो हाम्रो डेमो क्लास भएको भएर जेनरल जस्ट सर्फेसले मैले भनिरहेको छु। सर्फेसली भन्दा कतिको बुझ्नुभयो हजुरहरूले? इक्जाममा आयो भने लेख्न सक्नुहुन्छ होला?
सकिन्छ म्याम।
ओके, ठिक छ है। ओके, त्यसो भने मैले यो स्क्रिन सेयर अफ गरेँ है, अनि त्यसपछि यो रेकर्डिङ पनि अफ गरेँ।